सगरमाथा सम्बन्धी लेख्नुहुन्छ है जानकारी भनेर हामी यो थोरै सगरमाथाको विषयमा पढ्छौँ है त। ल, अब सगरमाथा विश्वको सर्वोच्च शिखर भनेर त यहाँहरू सबैजनालाई थाहा छ, त्यो मैले भनिराख्नु आवश्यक छैन, पर्दैन है। अब त्यो बाहेक अरू कुराहरू जस्तो अब सगरमाथा चाहिँ कहाँ अवस्थित छ त भन्दाखेरि यो चाहिँ कहाँ त अवस्थितिको कुरा गरौँ सुरुमा हामी। अवस्थिति कहाँ छ त भन्दाखेरि यो चाहिँ कहाँ त हाम्रो जुन चाहिँ कोशी प्रदेश है, कोशी प्रदेशको कुन जिल्ला त सोलुखुम्बु जिल्ला है। कोशी प्रदेश जिल्ला कुन त सोलुखुम्बु जिल्ला, सोलुखुम्बु जिल्ला, सोलुखुम्बु जिल्ला। त्यस्तै गरी अब कुन पालिका त भन्दा खुम्बु पासाङ गाउँपालिका है, खुम्बु पासाङ, खुम्बु पासाङ, खुम्बु पासाङ नामक गाउँपालिकामा अवस्थित रहेको छ। हामीले यो अवस्थिति कहिलेकाहीँ यो कुरा नै सोध्न सक्नु भएको हुनाले यो लेखिए अवस्थिति है। अब त्यसै गरी हामी यो कति देशान्तरमा छ भन्ने कुराहरू त पनि कहिलेकाहीँ हुन आउन सक्छ। मैले अस्ति पनि भनिसकेँ, हामी अक्षांश र देशान्तर जहिले पनि अक्षांश भनिँदा जहिले पनि उत्तरी हुन्छ, देशान्तर भन्दा पूर्वी हुन्छ र त्यसमा अक्षांश र देशान्तर जहिले पनि डिग्री, मिनेट र सेकेन्डमा नापिन्छ भन्ने कुरा अस्ति भनिसकेको छु। त्यही भएर म तपाईँलाई अब त्यति लामो लेखाएन भने त तपाईँले दिनु होला, मैले लेखाइदिएँ है। लेखाउनु चाहिँ यो 27 डिग्री होइन, 27 डिग्री कति त 59 मिनेट, 59 यो डिग्री हो है, यो डिग्री भयो, यो मिनेटलाई यसरी बनाउँदा है फेरि तपाईँहरूले बुझ्नुहुन्छ। मैले यहाँ लेखेको है 59 डिग्री, 59 डिग्री, 27 डिग्री 59 मिनेट र 17 सेकेन्ड, 17 सेकेन्ड, 17 सेकेन्ड चाहिँ कता त उत्तरी अक्षांश। अक्षांश भनेका हामीले उत्तरी हुन्छ भन्ने कुरा अस्ति भनिसकेको छ। अक्षांश देशान्तर के हो भन्ने कुरा अस्ति भनिसकेको छ, म फेरि दोहोऱ्याइन है। त्यसै गरी अब देशान्तर चाहिँ कति भन्दाखेरि 86 डिग्री, 86 डिग्री 55 मिनेट, 55 मिनेट अनि कति सेकेन्ड हो त भन्दा 31 सेकेन्ड, 31 सेकेन्ड। जहिले पनि देशान्तर भन्दा के त पूर्वी देशान्तर भनेर अस्ति भनिसकेको छु। नेपालको सन्दर्भमा आयो भने यो चाहे यसको होस् न जुनसुकै पनि देशान्तर भनेर आयो भने नेपालको जहिले पनि पूर्वी, अक्षांश जहिले पनि के हो त उत्तरी हुन्छ भनेर अस्ति भनिसकेको छु है। माया परियार नमस्कार म्याम भन्नुभएको छ, ल नमस्कार सबै साथीहरूलाई है। अनि अब यसको चुचुरोको क्षेत्रफल चाहिँ कति छ त भन्दा कहिलेकाहीँ त्यो चुचुरोको क्षेत्रफल पनि आउन सक्छ है। चुचुरोको क्षेत्रफल है त, चुचुरोको क्षेत्रफल, यसको क्षेत्रफल चाहिँ कति छ त भन्दाखेरि करिब 7 वर्ग मिटर भन्छ है। करिब यो ठ्याक्कै त्यति भनेको छ नि कति, करिब 7 वर्ग मिटर चाहिँ यसको के त यो चुचुरोको क्षेत्रफल रहेको छ भनेर यो सगरमाथाको त्यो रहेको छ। अनि सगरमाथामा तिब्बती भाषामा यसलाई के त चुमुलुङ्बा भनिन्छ। तिब्बती भाषामा यसलाई के भनिन्छ त भन्दाखेरि चुमुलुङ्बा। चुमुलुङ्बा पनि छ, कुनैमा चुमुलुङ्बा पनि छ, अलिकति फरक पर्छ, जे भए पनि उस्तो उस्तै है। चुमुलुङ्बा, कुनैमा लुङ्बा छ, कुनैमा चुमुलुङ्बा छ, त्यही हो है, जे भनेको चुमुलुङ्बा भनिने यो सगरमाथालाई। अनि सगरमाथाको नयाँ उचाइ हामी जुन पहिला 8848 मिटर भनिराखेकोमा अहिले कति छ त यसको नयाँ उचाइ कति 8848.86 मिटर। अब यो कहिले भयो त भन्दाखेरि यो चाहिँ विक्रम 2077 साल मङ्सिर 23 गते है, विक्रम सम्वत 2077 साल मङ्सिर 23 गते चाहिँ के त यो सगरमाथाको नयाँ उचाइ चाहिँ मापन भएको हो। र यो सम्बन्धमा चाहिँ कस्तो छ त भन्दाखेरि पहिला हाम्रो जुन यो पहिला सन् 1809मा चाहिँ यो धौलागिरीलाई पहिलो पटक नापिएको थियो है। यो त्योभन्दा पहिला यो सगरमाथाको उचाइ नापेकै थिएन। 1809मा पहिला धौलागिरीको उचाइ नाप्दाखेरि चाहिँ धौलागिरीलाई नै नेपालको विश्वको सबभन्दा अग्लो हिमाल भनेर चिनेको थियो। फेरि पछि धौलागिरी पछि फेरि पछि 1848मा चाहिँ के थियो, तपाईँहरूलाई म सुन्नको लागि मात्रै भने त्यति धेरै इम्पोर्टेन्ट नहुन सक्छ, म जस्ट तपाईँलाई जानकारी होस् भनेर मात्रै यो कुरा भनिरहेको छु है। 1809मा सुरुमा धौलागिरी नाप्दाखेरि चाहिँ यो धौलागिरी सबैभन्दा अग्लो शिखर हो भनेर भनेको थियो। अनि फेरि 1848मा आएर कञ्चनजङ्घा पनि नापियो। अनि कञ्चनजङ्घा नापेपछि ए धौलागिरी होइन, धौलागिरी पछाडि धौलागिरी होइन कि सबभन्दा अग्लो शिखर त कञ्चनजङ्घा हो भनेर नापियो। अनि त्यस पछाडि फेरि पछि चाहिँ कहिले त यो 1852मा चाहिँ सगरमाथाको उचाइ नापेको होइन।
अनि त्यो नापिसकेपछि चाहिँ त्यसको उचाइ चाहिँ कति त 8850 भनेर भनियो। अनि फेरि 1852 पछि पनि फेरि इन्डिया सर्वे अफ इन्डियाले चाहिँ 1854मा फेरि नाप्यो। अनि उनीहरूले नाप्दाखेरि चाहिँ यो सगरमाथाको उचाइ चाहिँ 8848 मिटर हो, जुन चाहिँ विश्वको सबभन्दा अग्लो शिखर हो भनेर यो सन् 1854मा हो। त्यो सन् 1854मा भएको कुरा चाहिँ हामी अस्ति 77 सालसम्म मान्दै आएको थियौँ। तर यो इन्डियाले गरेको हुनाले अनि पछि यो ठ्याक्क यो 77 सालभन्दा अगाडि 2019मा भनौँ न, हाम्रो चिनियाको चाहिँ सी जिनपिङ यहाँ के अरे भ्रमणमा आउँदाखेरि चाहिँ उसले चाहिँ के भनेको त, यो नेपाल चिन दुवैले चाहिँ यसको फेरि नापेर अनि यसको मापन गर्नुपर्छ भनेर भनिसके पश्चात अनि पछि फेरि के हो त 2077 साल मङ्सिर 23 गते चाहिँ के हो त, मैले 23 गते लेखिन छु है, मङ्सिर 23 गते है, मङ्सिर 23 गते चाहिँ फेरि सगरमाथाको नयाँ के अरे उचाइ मापन गरियो। त्यहाँ चाहिँ संयुक्त रूपमा नेपाली र चिनिया टोली संयुक्त रूपमा मिलेर चाहिँ यो उचाइ नापे पश्चात चाहिँ अहिले हामी के भन्छौँ त भन्दाखेरि सगरमाथाको नयाँ उचाइ चाहिँ 8848.86 मिटर भनेर चाहिँ हामी भन्छौँ है त। अनि अब सगरमाथा भन्ने नामाकरण चाहिँ कसले गरेको त भन्दाखेरि यो चाहिँ बाबुराम आचार्यले नामाकरण गरेको है। सगरमाथा भन्ने नामाकरण गर्ने व्यक्ति को हो त कहिलेकाहीँ त्यो पनि सोध्न सक्छ है। सगरमाथा नामाकरण गर्ने व्यक्ति चाहिँ बाबुराम आचार्य। अनि तपाईँहरूले अब कसले गरेको भन्ने सम्झिनलाई चाहिँ बाबुराम भन्ने व्यक्ति तपाईँहरूको कोही आफन्त हुनसक्छ, दाजुभाइ हुनसक्छ, या त तपाईँ जोइन भएको कोही साथी पनि बाबुराम नाम गरेका हुनसक्छ। आफूले चाहिँ त्यो बाबुराम भन्ने कुरालाई चाहिँ के त रिलेट गरेर पढ्ने कि त्यो रिलेट गरेर पढ्यो भने अनि यहाँहरूले सम्झिनु भएको कुरा के अरे पढेको कुरा पनि मजाले सम्झिनुहुन्छ। बाबुराम भन्ने कोही साथी होला, त्यो बाबुरामले चाहिँ सगरमाथा नाम राख्दो रहेछ है भनेर आफूले त्यो कुरासँग रिलेट गरेर पढ्यो भने चाहिँ यहाँले मजाले सम्झिन सक्नुहुन्छ है। सुदीक्षाजीले म्यामको आवाज के अरे म्याम मेरोमा क्लियर आएको छैन भन्नुभएको छ। मलाई क्लियर नै जस्तो लागेको छ, म ल्यापटपबाट पनि जोइन भइराखेको छु, तपाईँको पनि केही समस्या हुनसक्छ है। सबैभन्दा नामकरण गर्ने चाहिँ को त बाबुराम आचार्य है। मैले यहाँ ल्यापटपबाट जोइन गरिराखेको छु, ल्यापटपमा मैले हेर्दाखेरि क्लियर नै आएको छ है। तपाईँको पनि कहिले काहीँ समस्या हुनसक्छ है। अस्ति सुरुको दिन मेरोमा नेट समस्या भयो भने सधैँ फेरि मेरै नेट समस्या भएर हुन्छ भन्ने हुँदैन, कहिलेकाहीँ यहाँहरूको आफ्नो पनि नेट समस्या भएर यहाँ राम्रोसँग नसुनेको हुनसक्छ है साथीहरू। ल, यहाँ चाहिँ हामीले सगरमाथा नामकरण गर्ने को रहेछ त बाबुराम आचार्य। बाबुराम भनेको को त तपाईँको आफ्नो साथीभाइ सम्झिनु अथवा आफन्त कोही छ बाबुराम भनेर तपाईँ बाबुराम भन्ने शब्द सुन्नु त तपाईँ कसलाई सम्झिनुहुन्छ हो, त्यो व्यक्तिसँग रिलेट गरेर यो ए त्यो फल्ना बाबुरामले पो राखेको छ सगरमाथा भनेर सम्झिनु हो भने कहिले पनि बिर्सिनु हुँदैन है। अनि सगरमाथालाई चाहिँ तेस्रो ध्रुव पनि भनिन्छ। अब विश्वमा दोस्रो ध्रुव त त्यो दुईटा ध्रुव छ, हामी के त उत्तरी ध्रुव र दक्षिणी ध्रुव भन्छौँ। अब त्यो दुईटा ध्रुव बाहेक अर्को तेस्रो ध्रुव भन्ने कसलाई भन्छौँ त भन्दाखेरि सगरमाथालाई भन्छौँ। अनि तेस्रो ध्रुव भन्ने नामाकरण गर्ने चाहिँ कसले गरेको त भन्दाखेरि यो कसले त माइकल कर्कले गरेका है, माइकल कर्कले गरेका। यहाँनिर हामी थर्ड, यसलाई हामी थर्ड पोल भन्छ होइन। थर्ड पोल भन्दाखेरि यहाँ पोल आउँछ, यहाँ माइकल ल ल ल सम्झेर पनि हामी गर्न सम्झिन सक्छौँ है। यहाँ थर्ड पोल हामी तेस्रो ध्रुव भन्दाखेरि त्यसलाई थर्ड पोल भन्छ। पोल भन्दा यहाँ ल आउँछ, यहाँ माइकल ल आउँछ, यसरी ल ल भनेर पनि त्यसरी हामी यो व्यक्तिले राखेको रहेछ भनेर हामी सम्झिन सक्छौँ है। ल, अरूले क्लियर आएको छ भन्नुभएको छ मायाजी, ज्ञान तामाङजीले, तपाईँको जीवनजी, तपाईँकोमा जीवन होइन सुदीक्षाजी, तपाईँकोमा केही समस्या भएर हुनसक्छ है त। ल, अब यहाँ तपाईँले सुरुको लेखिसक्नुभयो होला, मैले मेटाउँछु है त, त्यो माथि लेखिसक्नुभयो होला। अब हामी यसको बारेमा अलिक केही कुराहरू फेरि अझ अरू कुराहरू पढ्नेछौँ है त। घरमा पनि यहाँले यो क्लासको मात्रै भर नगर्नु, घरमा पनि राम्रोसँग अध्ययन गर्नुहोला, पढ्नु होला है त। यो डस्टर पनि राम्रोसँग नमेटिने रहेछ, मैले त्यही भएर डस्टर नदियो युज गरेको, मेट्नै गाह्रो हुने यो। ल, अब त्यस पछाडि अरू के के छ त भन्दाखेरि हाम्रो माउन्ट एभरेस्ट, अब हामीले यसलाई माउन्ट एभरेस्ट पनि भन्छ। फेरि माउन्ट एभरेस्ट चाहिँ कसले नामकरण गरे त भन्ने कुरा है। माउन्ट एभरेस्ट है, माउन्ट एभरेस्ट भन्ने, एभरेस्ट भन्ने नामाकरण कसले त? बेलायती सर्वेयर कसले त? जर्ज एभरेस्टले है भन्ने नामाकरण चाहिँ कसले गरेको त? जर्ज एभरेस्टले। जर्ज एभरेस्ट, यो त सम्झिनुहुन्छ, एभरेस्ट एभरेस्ट आएको छ, उनकै नामबाट चाहिँ राखिएको भन्छ होइन यसलाई, त्यही भएर यो एभरेस्ट एभरेस्ट सम्झिन सजिलो भयो। माइकल कर्कले चाहिँ तेस्रो ध्रुव भनेको, यहाँ तेस्रो ध्रुव भनेको थर्ड पोल भयो, पोल माइकल भन्ने। बाबुराम भनेको त तपाईँले सुनिराखेको नाम हो, नभए बाबुराम भट्टराई सम्झिने पनि हो, अथवा को सम्झिन्छ त्यो बाबुरामले पो राखेको रहेछ है सगरमाथा भन्ने नामाकरण भनेर, त्यसरी सम्झिने बाबुरामसँग रिलेट गरेर है। अनि फेरि अर्को चाहिँ 15 चुली पनि भन्छ है, यो सगरमाथालाई 15 चुली पनि भन्छ। 15 चुली चाहिँ कहिले कसले भनेको त भन्दाखेरि राधानाथ सिकन्दर र तेजवीर बुढाथोकीले है यसलाई 15 चुली पनि भन्छ होइन। 15 चुली भन्ने नामाकरण कसले गर्दाखेरि, कसले गरेका भन्दाखेरि यो चाहिँ राधानाथ सिकन्दर र तेजवीर बुढाथोकी, राधानाथ सिकन्दर र तेजवीर बुढाथोकीले चाहिँ के नामाकरण गरेका त भन्दाखेरि यो 15 चुली भनेर चाहिँ नामाकरण गरेका है। माइकल पनि के हो मेम भन्नुभएको छ, माइकल कर्भ है, माइकल कर्भ है, माइकल कर्भ है। अनि अब सगरमाथाको पहिलो आरोहण त कहिले गरेको त? 1993 कि 53मा, कहिले मे 29मा है, सन् 1953 पहिलो आरोहण है। अब तलको लेखिसक्नु होला, मैले मेटाएँ ल। अब त्यसको पहिलो आरोहण है, फर्स्ट आरोहण चाहिँ कहिले भएको त भन्दाखेरि सन् 1953 मे 29 है। मे 29मा कसले भन्दाखेरि त हामी सबैलाई थाहा छ एडमन्ड हिलारी र के त तेन्जिङ नोर्गे शेर्पा है। एडमन्ड हिलारी र अर्को तेन्जिङ नोर्गे शेर्पा, तेन्जिङ नोर्गे शेर्पा। अनि यो मे 29मा पहिला सगरमाथा आरोहण गरे भएको हुनाले यो मे 29लाई चाहिँ हामी के त सगरमाथा दिवस पनि भनिन्छ है। मे 29लाई चाहिँ सगरमाथा दिवसको रूपमा पनि मनाउँदै आइरहेको छ है। सगरमाथा दिवस, सगरमाथा दिवसको रूपमा मनाउँदै आइरहेको मे 29लाई चाहिँ सगरमाथा दिवस, सगरमाथा दिवस मात्रै भन्दा पनि हो है, तपाईँहरू सम्झिनुहुन्छ, मैले पुरै धेरै कुरा लेखुन। मे 29 चाहिँ सगरमाथा दिवस पनि हो है त। अनि अब यो त हाम्रो एज होलमा भयो। अनि अब महिला चाहिँ कहिले र कसले गरेको त भन्दाखेरि पहिलो महिला चाहिँ जुनको ताबे है, सगरमाथा आरोहण गर्ने, सगरमाथा आरोहण गर्ने फर्स्ट महिला चाहिँ को हुन्छ भन्दाखेरि जुनको ताबे, जुनको ताबे हुन्। कसले कहिले गरेको त? उनी जापानका हुन्। उनले कहिले गरेको त भन्दाखेरि सन् 1975, सन् 1975 मे 16मा है, मे 16मा। उनीहरूले 1953मा गरे। त्यस पछाडि कहिले त लेडिजमाले चाहिँ पहिलो भनेको जुनको ताबे हो, जुन उहाँ जापानको हुनुहुन्थ्यो र उहाँले चाहिँ कहिले त सन् 1975 मे 16मा चाहिँ सगरमाथाको पहिलो आरोहण गर्ने फर्स्ट महिला चाहिँ रूपमा चाहिँ उहाँले गर्नुभयो। अब नेपालको पहिलो महिला त पासाङ लाबु शेर्पा यहाँलाई थाहा छँदैछ है। सगरमाथा आरोहण गर्ने त्यो चाहिँ विश्वको भयो होइन, यहाँ विश्वको लेख्नु है, विश्वको भयो एज होल विश्वको। अब सगरमाथा आरोहण गर्ने फर्स्ट महिला अनि नेपालको चाहिँ को त? तपाईँहरूले त्यहाँ तल देख्नुहुँदो थियो नि, मैले माथि लेखाइदिएँ ल, यस्तो यो माथिको लेखिसक्नु होला मेटाएन।
यो लेखिसक्नु होला एउटा है त। अब नेपालको चाहिँ पहिलो महिला को त सगरमाथा आरोहण गर्ने, सगरमाथा आरोहण गर्ने फर्स्ट नेपाली महिला भनौँ न होइन, नेपाली महिला चाहिँ को हुन् त भन्दाखेरि यहाँ सबैलाई थाहा छ, पासाङ लामो शेर्पा है त। पासाङ लामो शेर्पा, उनलाई राष्ट्रिय विभूति पनि घोषणा गरिसकेको छ है। पासाङ लामो शेर्पा उनले कहिले गर्दा भने चाहिँ कहिले सगरमाथा आरोहण गरे भन्दाखेरि चाहिँ सन् 2000 के सन् विक्रम 2050 वैशाखको 10 गते है। विषम 2050, सरी 2050 वैशाख महिनाको 10 गते 10मा चाहिँ उनले सगरमाथा आरोहण गरेका थिए। अब अहिले हामी सबैभन्दा बढी पटक सगरमाथा आरोहण गर्ने को छ त भन्दाखेरि तपाईँहरूलाई थाहा छ आङ्ग्रिता शेर्पा है। मैले चाहिँ थाहा पाएसम्म उनले 30औं पटकसम्म गर्यो, त्योभन्दा धेरै त तपाईँहरूलाई केही थाहा छ। म अब मैले अपडेट भएसम्म चाहिँ त्यो हो है, त्यहाँभन्दा भएको छैन जस्तो लाग्छ। अब यदि तपाईँहरू केही अपडेट भएको छ भने तपाईँहरूले पनि सेयर गर्न सक्नुहुन्छ है। म आफूले अपडेट भएसम्म चाहिँ उनले चाहिँ 30औं पटकसम्म चाहिँ आरोहण गरेको। 30औं पटक चाहिँ यो जेठको 9 गते समथिङ बुधबार जस्तो लाग्छ मलाई। 29 पटक चाहिँ उसले वैशाखको यो 81 वैशाखको 30 गते हो। 31 के अरे 30औं पटक चाहिँ के त जेठको 9 गते नै लाग्छ। यदि यहाँहरू त्योभन्दा पछि अपडेट हुनु भएको छ भने यहाँहरूले पनि सेयर गर्न सक्नुहुन्छ। जहाँसम्म म अपडेट भएसम्म चाहिँ अहिले सगरमाथा आरोहण गर्ने जुन 30 नै हो भन्नुभएको छ, ठिक छ, म पनि अपडेट भएको त्यति नै हो। अब कहिलेकाहीँ आफू पनि अपडेट नभए हुनसक्छ, मलाई जानकारी भएसम्म चाहिँ 30औं नै हो है त। ल, सबैभन्दा बढी सगरमाथा आरोहण गर्ने को हो त? कामी रिता शेर्पा। सबैभन्दा बढी पटक, सबैभन्दा बढी यो त्यो चाहिँ सोधिराख्न सक्छ है, किनकि उनले आफ्नै आफ्नो रेकर्ड आफै तोडिराखेको छ। वर्षमै ऊ कतिचोटि चढिराख्ने हुन्छ सगरमाथा, त्यही भएर यो पनि एकदमै इम्पोर्टेन्ट हुन्छ, ऊ कति पटक चढ्यो भनेर त्यो तपाईँहरूले पनि यसो त्यो चाहिँ ख्यालमा राख्नु होला समसामयिक। अनि समसामयिकहरू तपाईँहरूले छुट्टै बुक किन्नै पर्दैन, त्यो समसामयिक दिनदिनै कुनै न्युजहरू अथवा के अब अहिले जति नि फेसबुक पेजहरू छ, मेरो आफ्नो पनि फेसबुक पेज छ, म सकेसम्म चाहिँ अब अपडेट गर्ने कोसिस गरेको हुन्छ। अब कहिलेकाहीँ व्यस्त भएर त्यो अपडेट हुन नसकेको हुन्छ, जस्तो अब हाम्रो हिमालय एकाडेमीले पनि राखेको हुन्छ। अहिले फेसबुक पेजमा जति पनि त्यो पढ्ने समसामयिक कुराहरू अपडेट भइराखेको हुन्छ, यहाँहरूले चाहिँ प्रत्येक दिन त्यो टिप्दै जाने कि त्यो टिप्दै गयो भने पछि त्यो डेट अनि के घटना हो टिप्दै जाने, पछि यहाँहरूले त्यो अर्को बुक किन्नै पर्दैन, समसामयिक चाहिँ आफैले अपडेट गर्नु होला है दिनदिनै। सबैभन्दा बढी पटक सगरमाथा आरोहण गर्ने को हो त? कामी रिता शेर्पा। सगरमाथा आरोहण गर्ने व्यक्ति चाहिँ को हुन् त? कामी रिता शेर्पा। कामी रिता शेर्पा है। उनले चाहिँ कहिले गरे त लास्ट पटक भन्दाखेरि यो चाहिँ उनले 30औं पटकसम्म अहिले सगरमाथा आरोहण गरिसक्यो, 30औं पटक। यो 30औं पटक चाहिँ कहिले भयो त? विषम 2081 साल 81 जेठ 9 गते है त। उनले 29औं पटक चाहिँ 81 साल वैशाखको 30 गते है, वैशाख 30 गते 29औं पटक सगरमाथा आरोहण गरेको थियो भने 30औं पटक चाहिँ कहिले त? 81 जेठ 9। र अहिले हामी लेटेस्ट भन्दाखेरि सगरमाथा सबभन्दा बढी पटक गर्ने उनी नै हो। पहिला पनि उनले आफ्नै रेकर्ड आफ्नै तोड्या हुन्, उनी नै हो होइन सबभन्दा बढी सगरमाथा आरोहण गर्ने, र उनकै 30औं पटक पनि उनले, 29 पटक पनि उनीले नै हो है त। ल, अब त्योभन्दा पछि चाहिँ मलाई अपडेट भएन। उहाँ साथीहरूले पनि के त मेरो फेसबुक पेजमा प्रेरणा क्याप्साकी मगर नै छ है, म यहाँ माथि लेखिदिन्छु है। मेरो प्रेरणा क्याप्साकी मगर नै छ है, क्याप्साकी मगर छ। फेरि तपाईँहरूको मेरो एउटा फेसबुक पनि छ, पेजमा चाहिँ मेरो कोट लगाएको, के अरे कोट त दुवै कोट लगाएको छ। मेरो फेसबुक मात्रै चाहिँ फेरि त्यहाँ चाहिँ म त्यति धेरै पोस्ट त्यस्तो गर्दिनँ। त्यो फेसबुक मात्रै चाहिँ मेरो स्टाफ कलेजको छ भने त्यो पेजमा चाहिँ म बसेर केही साइन गर्न लागेको जस्तो छ, तपाईँहरूले त्यो हेरेर फलो गर्न सक्नुहुन्छ। मैले त्यहाँ पनि समसामयिकहरू राख्ने कोसिस गरेँ। ए सरी, तपाईँहरूले त्यो त माथि लेखिसक्नु होला है, मैले मेटाइदिएँ। त्यहाँदेखि राख्ने कोसिस गरिराखेको हुन्छ, कहिलेकाहीँ व्यस्त भएर भ्याउँदैन, तपाईँहरूले त्यो फलो गर्न सक्नुहुन्छ त्यसमा है। अनि तपाईँहरू मेरो मात्रै नभएर मैले अरूको पनि भने, अहिले अरू अरू विभिन्न व्यक्तिहरूको पेज पनि छ, अरू अरू व्यक्ति जस्तो अब हाम्रो हिमालयले पनि राखिराख्नु भएको हुन्छ सरले होइन, त्यसमा पनि तपाईँहरू अन्य विभिन्न पेजमा चाहिँ समसामयिक राखिराखेको हुन्छ कि त्यहाँबाट पनि तपाईँहरूले समसामयिक चाहिँ आफैले अपडेट गर्नु, नयाँ छुट्टै बुक किनिराख्नु पर्दैन, आफै अपडेट हुँदाखेरि पढेको कुरा पनि सम्झिन्छ, अनि फेरि नयाँ बुक अर्को बुक पनि किनिराख्नु परेन है त। ल अब सगरमाथा सम्बन्धमा अब लगभग अलिकति सोध्न सक्ने कुराहरू यिनै भन्यो। अब हामी यो बाहेक अन्य हिमालहरूको चाहिँ कुन हिमाललाई के भनेर चिनिन्छ भनेर कहिलेकाहीँ त्यो पनि सोध्न सक्छ है। यो कामेरी लेखिसक्नु भयो होला है, मैले मेटाएँ ल। अब हामी कुन हिमाललाई के भनेर भनेको थोरै त्यो कुराहरू लेख्छौँ, अनि त्यस पछाडि हामी विभिन्न वस्तुको लागि प्रख्यात स्थान कुन कुन ठाउँमा छ भन्ने कुरा त्यो सकेपछि अनि हामी नेपालको नदी नालाको बारेमा थोरै अब जति भ्याइन्छ पढ्छौँ है त। साथीहरूले क्वेसन पनि भन्नुभएको थियो, अब क्वेसन त गर्ने फेरि कस्तो एउटा क्लासले एउटा टपिकलाई नै धेरै दिन लाग्ने भयो कि, अनि त्यो हिसाबले कति गर्ने नगर्ने तपाईँहरू जस्तो अब अलि एक डेढ घन्टा मजाले बस्नुहुन्थ्यो भने त अलि धेरै गर्नु नि हुन्थ्यो है। अब कुन हिमाललाई के भनेर चिनिन्छ है, कुन हिमाललाई के भनेर चिनिन्छ। अब कहिलेकाहीँ यो हिमाललाई के भनेर चिनिन्छ भनेर आउन सक्छ, यो पनि अलिकति इम्पोर्टेन्ट नै हुन्छ है त। कुन हिमाललाई के भनेर चिनिन्छ भनेर है त। अब त्यसमा चाहिँ सगरमाथाको बारेमा त अघि हामीले धेरै भन्यौँ। सगरमाथा 15औं चोटिदेखि लिएर त्यसलाई थर्ड पोल भन्ने, अनि त्यसलाई संसारकै आमा, संसारकै आमा पनि भन्छ है। त्यहाँ मैले अब लेख्न संसारको आमा भयो, त्यस पछाडि थर्ड पोल भयो लगायतका विभिन्न नाममा चाहिँ सगरमाथा चिनिन्छ भने अब अर्को के त हामी अरू अरू हिमाल अन्य हिमालहरू पढौँ है त। धौलागिरी, धौलागिरीलाई चाहिँ के त सेतो हिमाल भनेर चिन्छ है त। सेतो हिमाल, छचुलीको हिमाल है, सेतो हिमाल, सेतो हिमाल अनि छचुलीको हिमाल भनेर चिनिन्छ। अब यसलाई कसरी सम्झिने त भन्दाखेरि यसलाई चाहिँ धौलागिरी सेतो छ भनेर सम्झिनु भयो भने सेतो पनि आयो, छ पनि आयो। यसलाई चाहिँ हामी धौलागिरी सेतो छ भनेर सम्झिन सक्नुहुन्छ है। जहाँ धौलागिरी भनेको धौलागिरी भइहाल्यो, सेतो छ भनेको सेतो हिमाल पनि, छ भनेको छचुली पनि आयो। धौलागिरी सेतो छ भनेर सम्झिनु होला यहाँहरूले है त। धौलागिरी सेतो छ भनेर सम्झिन सक्नुहुन्छ। धौलागिरी सेतो छ, यो छ भनेको छचुली, सेतो भनेको सेतो हिमाल, धौलागिरीलाई सेतो हिमाल पनि भनिन्छ, छचुली हिमाल भनेर पनि भनिन्छ भनेर यहाँले सम्झिन सक्नुहुन्छ है त। ल अब त्यस्तै गरी अर्को कञ्चनजङ्घा है। अब कञ्चनजङ्घा, कञ्चनजङ्घा हिमाललाई चाहिँ हामी के त यसलाई नेपाल हिमाल, पाँच चुलीको हिमाल, पाँच चुलीको हिमाल, अघि छ चुली भनेको धौलागिरी भने यसलाई चाहिँ पाँच चुली हिमाल। त्यस्तै गरी यसलाई के भन्छ त भन्दाखेरि नेपाल हिमाल पनि भनिन्छ है। नेपाल हिमाल पनि भनेर भन्छ कसलाई त कञ्चनजङ्घालाई। अनि मैले यसलाई चाहिँ कतिवटा भने के भनेर सम्झाएको थिएँ भने पाँचवटा नेक भनेर सम्झाएको थिएँ कि अब यहाँलाई जस्तो सहज हुन्छ त्यसरी सम्झिन सक्नुहुन्छ है। मैले चाहिँ पाँचवटा नेक भनेर सम्झाएको थिएँ कि पाँच भनेको पाँचवटा पाँच चुलीको भइहाल्यो, अनि त्यस पछाडि क भनेको कञ्चनजङ्घा भइहाल्यो। मैले त्यसलाई पाँचवटा नेक भनेर सम्झाएको थिएँ। ने क, ने भनेको नेपाल हिमाल, क भनेको कञ्चनजङ्घा भइहाल्यो। अनि पाँचवटा भन्नु मतलब चाहिँ यसले पाँच चुली भन्नु खोजेको कि मैले चाहिँ आफूले पढ्ने बेलामा पहिला पाँचवटा नेक भनेर सम्झाएको थियो, यसलाई धौलागिरी सेतो छ भनेर सम्झाएको थियो। यहाँले जसरी सम्झिन सक्नुहुन्छ त्यसरी सम्झिन सक्नुहुन्छ है त। अब यस पछाडि अर्को लोत्से, लोत्सेलाई चाहिँ हामी दक्षिणको चुचुरो पनि भन्छ है। लोत्सेलाई चाहिँ दक्षिणको चुचुरो पनि भन्छ है, दक्षिणको चुचुरो भनेर चिन्छ। यसलाई चाहिँ अब ठ्याक्कै यहीलाई भन्ने सम्झिनु छैन, यतिकै सम्झाएको थिएँ होइन। अनि अर्को मकालु है, मकालु हिमाललाई चाहिँ कालो हिमाल भनेर चिन्छ। कालो हिमाल, कालो हिमाल। अब यो त झन् सम्झिन कति समय छ, आफैमा कालु भनेको छ, कालु कालो, यो सम्झिनलाई केही अप्ठ्यारो छैन, सजिलो छ है। अनि मनास्लुलाई चाहिँ किलर माउन्टेन पनि भन्छ, किनभने त्यो मनास्लु हिमाल चाहिँ एकदम डेन्जर भन्छ होइन। त्यहाँ चढ्ने चाहिँ अब लगभग धेरै मान्छेहरू चाहिँ त्यो के अरे त्यहाँ जुन त्यो चढ्ने यो मनास्लु चढ्ने व्यक्तिहरूको चाहिँ धेरै निधन भएको हुनाले पनि त्यहाँ चाहिँ अलिक डेन्जर भएको हुनाले यसलाई चाहिँ किलर माउन्टेन भनेर भन्छ मनास्लुलाई। मनास्लु कहाँ पर्छ त भन्यो हामीले हिजो गोर्खा जिल्लामा भन्यौँ है, किलर माउन्टेन भनेर भन्छ मनास्लुलाई है त। अनि त्यस्तै गरी माछापुच्छ्रे, माछापुच्छ्रेलाई चाहिँ हामी के भन्छ त भन्दाखेरि एउटा कुमारी भनेर सम्झिन्छौँ, कुमारी हिमाल। कुमारी हिमाल यसलाई किन कुमारी हिमाल भन्छ भन्दाखेरि यसमा अहिलेसम्म पनि एकपटक पनि आरोहण गरेको छैन। यो माछापुच्छ्रेको चाहिँ सुन्दर, एकदमै सुन्दर भएको हुनाले यो माछापुच्छ्रेलाई चाहिँ के त यो आरोहण गर्नलाई नै रोक लगाएको छ कि यहाँ चढेकै छैन, त्यही भएर यसलाई कुमारी हिमाल पनि भन्छ। र मैले यसलाई कसरी सम्झाएको भने मेरो आफ्नो ब्याङ्क खाता चाहिँ कुमारी ब्याङ्कमा पनि थियो र माछापुच्छ्रे ब्याङ्क पनि थियो। अनि ए मेरो ब्याङ्क खाता भएकै नाम पो रहेछ, तिनीहरू एकअर्कामा रिलेटेड रहेछ भनेर त्यसरी सम्झाएको कि मेरो चाहिँ ब्याङ्क खाता माछापुच्छ्रेमा पनि भएको र कुमारीकोमा पनि भएको हुनाले ए यो दुइटै ब्याङ्क त एकअर्कामा यिनीहरूलाई यसलाई यो भन्दो रहेछ भनेर मेरो आफ्नो ब्याङ्क अकाउन्टबाट सम्झाएको थिएँ कि त्यसरी। अब यहाँहरूले जसरी पनि सम्झिन सक्नुहुन्छ है। अनि यसलाई चाहिँ मदर हर्न अफ नेपाल पनि भन्छ है। यो Kumari Himal plus mother horn of Nepal, mother horn of Nepal भनेर पनि कसलाई चिनिन्छ त भन्दाखेरि यो माछापुच्छ्रे हिमाललाई चिनिने गर्छ। यो सुरुको लेखिसक्नुभयो होला, मैले मेटाएँ है त। यो माथि पनि मेटाउँ है सुरुको। अब बाँकी अरू के के छ त भन्दाखेरि जासम्बा, पासाङ जासम्बालाई चाहिँ हामी पासाङ लामो पनि भन्छ है। जासम्बा हिमाललाई चाहिँ पासाङ लामो पनि भन्छ है, पासाङ लामो हिमाल भनेर चिन्छ। त्यस्तै गरी अर्को हामी जन्नु कुम्भकर्ण भनेर यो मकालुलाई कुम्भकर्ण पनि भन्छ है। मकालुलाई अघि मैले यहाँ लेखेको कुम्भकर्ण पनि भन्छ होइन, कुम्भकर्ण। अनि फेरि कुम्भकर्ण अनि जन्नु, जन्नु पनि छ है, जन्नु पनि भन्छ ल, जन्नु, जन्नु हिमाल पनि भन्छ है। अनि अर्को लेडिज पिक भनेर आमा दब्लम, आमा दब्लम है, आमा दब्लम, आमा दब्लम हिमाललाई चाहिँ अर्को लेडिज पिक पनि भनेर भन्छ। अब आमा भनेकै लेडिज हो नि त, जेन्ट्स होइन नि त है। मैले त्यसै भने आमा भनेको हाम्रो लेडिज नै हो, लामाहरू त हामी आमा, आमा लेडिज हो है, लेडिज हो भनेर सम्झेको थिएँ। आमा दब्लम हिमाललाई चाहिँ के त लेडिज पिक भनेर भनिन्छ। ल अब मैले केही महत्त्वपूर्ण कुराहरू लेखाएँ है। अब अरू अरू पनि केही छ भने म थप कुराहरू तपाईँहरूलाई नोटमा केही अन्य छ भने त्यो राखिदिनेछु है। अब यस पछाडि हामी कुन वस्तुको लागि कुन ठाउँ प्रसिद्ध भनेर कहिलेकाहीँ त्यो पनि सोध्न सक्ने भएको हुनाले यस पछाडि त्यो कुरा भन्छौँ है। कुन क्लियर भएन भन्नुभएको छ जीवनजीले? अहिले हामी कुन हिमाललाई के भनेर चिनिन्छ भन्ने कुराहरू लेखिराखेछौँ। तपाईँले के क्लियर भएन भन्नुभएको छ, मैले बुझेन है। के कुरा चाहिँ क्लियर भएन भन्नुहोस् त, सोध्नुहोस् त। यो तल लेखिसक्नु होला भनेर मैले मेटाएँ है। अब नभए तपाईँहरू पछि नलेख्नु भएको छ भने पनि फेरि भिडियो हेर्न सक्नुहुन्छ। ए लेडिज पिक भनेको चाहिँ आमा दब्लम भनेको के, आमा दब्लम द है। यो के त कुन वस्तुको लागि कुन ठाउँ प्रसिद्ध भनेर तपाईँहरूलाई हुन त त्यो आफूले पढ्दा पनि पढ्न सक्नुहुन्छ हुन्छ। तपाईँहरूलाई अब त्यो तपाईँहरू आफैले पढ्नुहुन्छ भने नदीनालातिर जाउँ न त, के लाग्छ भन्नुहोस् त। मैले अलिकति थोरै पढाएर चाहिँ अनि नदीनालातिर जाउँ कि जस्तो लागेको। यहाँहरूलाई अब त्यो तपाईँहरूलाई म नोटमा त हालिदिन्छु नै, राखिदिन्छु नै। अब यहाँहरूलाई नोटमै पढ्नुहुन्छ भने ठिक छ, आज हामी अब नदीनालाको बारेमा पढाउनु त है, ठिक छ। लेडिज पिकको जासम्बा है, जासम्बा ए लेडिज पिक पढाउनु भन्नुभएको छ, कहिले पढाउनु भन्नुभएको छ, कसैले नपढाउनु भन्नुभएको छ। तपाईँहरूको दुवै कुरा आयो, म थोरै थोरै कुराहरू अलिकति भनेर अनि जान्छु है त। ल अब कुन वस्तुको लागि प्रसिद्ध ठाउँहरू भनेर पढौँ है त। वस्तुका लागि अब कसैले पढौँ कसैले नपढौँ भन्नुभएको छ, थोरै अलिकति पढेर अगाडि जाउँ, दुवैको कुरा मिल्छ है त। ठाउँहरू अलिकति महत्त्वपूर्ण महत्त्वपूर्ण मात्रै पढाउनु त तपाईँहरू। अब तपाईँहरूसँग बुक अलरेडी छँदैछ, बुकबाट पनि पढ्न सक्नुहुन्छ है। जस्तो बागलुङ एउटा बागलुङ जिल्ला। बागलुङ जिल्ला चाहिँ के को लागि प्रसिद्ध छ त भन्दाखेरि यो चाहिँ च्याखुराको लागि अनि नली, भुक्का नली, रानीपाखीको लागि है। यो चाहिँ के त च्याखुरा अनि भुक्का नली, भुक्का नली अनि राडीपाखी, राडीपाखी भने राडी भनेर त तपाईँलाई थाहा छ है, राडीपाखीको लागि प्रसिद्ध चाहिँ के त बागलुङ हो। अनि बागलुङको च्याखुरी चाहिँ च्याखुरी अब त्यो सम्झिनलाई भनेको है, बागलुङको च्याखुरी राडी चाहिँ बागलुङको च्याखुरा राडी चाहिँ नली जस्तो एकदम दुब्लो छ भनेर सम्झाएको थिएँ कि मैले। अब तपाईँहरूले जसरी सम्झनुहुन्छ, सम्झिनु सजिलो लाग्छ त्यसरी सम्झनु होला। मैले चाहिँ बागलुङको च्याखुरा भने च्याखुरी भएको च्याखुरा है, च्याखुरा बागलुङको च्याखुरा, बागलुङको च्याखुरा राडी चाहिँ भुक्का के नली जस्तो एकदम पातलो के दुब्लो छ भनेर सम्झाएको थिएँ। अब यहाँलाई जसरी सम्झिन सजिलो लाग्छ त्यसरी सम्झिन सक्नुहुन्छ है। अब बागलुङपछि हामी भक्तपुरको कुरा गरौँ। भक्तपुर पनि अब तपाईँहरूले भात गले टोपीकोदेखि लिएर भक्तपुरे दहीका कुराहरू छन् है। यहाँ चाहिँ कालो टोपी लगाएको मैले यो चाहिँ सूत्र लेखाइदिएँ ल तपाईँलाई। कालो टोपी एकछिन है साथीहरू। भक्तपुरको चाहिँ यहाँनिर फोन आएर अलिकति डिस्टर्ब भयो है। यो भक्तपुरको चाहिँ के त हामीले कालो टोपी लगाएको भक्तिले चाहिँ मादल बजायो भनेर सम्झ्यो है। कालो टोपी लगाएको भक्तिले मादल बजायो भने। अब यहाँ भन्न खोजेको के हो त, कालो टोपीको लागि पनि त्यहाँ के प्रसिद्ध छ त भक्तपुर छ है। कालो टोपीको लागि प्रसिद्ध भयो कालो टोपी। अनि यहाँ मैले भक्तै भन्नु खोजेको चाहिँ भक्तपुर भन्नु खोजेँ है, फेरि त्यो छुट्टै अर्को भन्नु खोजेँ होइन। यहाँले भक्ते भन्नु खोजेको चाहिँ भक्तपुर भन्नु खोजेको। अब मादलमा चाहिँ मा भनेको के हो त, मा भनेको माटोको भाँडा, मा भनेको माटोको भाँडा, माटोको भाँडाको लागि है, माटोको भाँडाको लागि। त्यस्तै गरी द भनेको दही, दही अनि अर्को ल भनेको के त लप्सी। यो पनि सोध्न सक्छ है। भक्तपुर चाहिँ के को लागि प्रसिद्ध छ त, एउटा कालो टोपीको लागि, माटोको भाँडाको लागि, अनि दहीको लागि, लप्सीको लागि। कालो टोपी लगाएको भक्तले मादल बजाए भनेर सम्झाए। यहाँ भक्ते भन्न खोजेको चाहिँ भक्तपुर भन्न खोजेको। कालो टोपी भनेको कालो टोपीको लागि प्रसिद्ध, मा भनेको माटोको भाँडा, द भनेको दही, ल भनेको लप्सी, यसरी चाहिँ छ है। अब त्यस पछाडि हामी अर्को यो माथिको लेखिसक्नु भएको छ, मैले मेटाइदिएँ है। अब अर्को थोरै यहाँ भोजपुरको कुरा गरौँ है। भोजपुर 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 चाहिँ के को लागि एकदम प्रसिद्ध? त्यहाँ चाहिँ रुद्राक्ष माला अनि त्यस पछाडि खुकुरीको लागि भन्नु। अनि भोजले रुद्रलाई खुकुरीले हान्यो भनेर सम्झेको थिएँ कि मैले। भोजले रुद्रलाई चाहिँ के त खुकुरीले हान्यो, खुकुरीले हान्यो भनेर सम्झेको थिएँ है। अब तपाईँहरूले जसरी सम्झिन सक्नुहुन्छ, यहाँ भोज भनेको भोजपुर भन्न खोजेको, रुद्र भनेको रुद्राक्ष है। रुद्राक्षको लागि प्रसिद्ध के हो त भोजपुर हो, रुद्राक्ष। त्यस्तै अर्को खुकुरी, खुकुरीको लागि पनि प्रसिद्ध कहाँ छ त भोजपुर छ है त। साउन्ड सानो आयो भन्नुभएको छ, अहिले सुन्नु भएको छ छैन? मेरो अघि फोन आएर डिस्टर्ब भएर हो कि के छ? अहिले सुन्नु भएको छ? अहिले कस्तो छ भन्नुहोस् त, अहिले सुनिराख्नु भएको छ? अहिले सुनिराख्नु भएको छ कि छैन? अँ भयो अहिले भन्नुभएको छ। अघि यहाँ उस भएर पनि होला है, अघि यहाँ मेरो फोन आएको थियो ठ्याक्क, त्यही भएर होला है त। ल हामी यसको चाहिँ यो भोजपुरी, यो भोज भनेको चाहिँ यो भोजले रुद्रलाई खुकुरीले हान्यो भनेर सम्झिने कि है। खुकुरीले हान्यो, यो भोज भनेको भोजपुर भन्न थालेको, रुद्र भनेको रुद्राक्षको लागि, खुकुरी भनेको खुकुरीको लागि प्रसिद्ध छ। के त यो भोजपुर चाहिँ रुद्राक्ष र खुकुरीको लागि प्रसिद्ध ठाउँ हो है त। यो भक्तपुरको लेखिसक्नु होला है। कालो टोपी लगाएको भक्तले मादल बजायो। अब यही यसरी सम्झिनु भयो भने तपाईँहरू सधैँ सम्झिन सक्नुहुन्छ है। अनि अब अलिकति चितवनको कुरा गरौँ है। चितवनको चाहिँ के छ त भन्दाखेरि चितवनको हात्ती गैँडाले, चितवन चाहिँ के को लागि, अब हात्तीको लागि चाहिँ यहाँ पर्छ हात्ती अनि गैँडा तोरी। चितवनको हात्ती गैँडाले तोरी खाए सबै भनेर सम्झिन सक्नुहुन्छ यहाँले है। अनि अब पाल्पा करुवाको लागि, करुवा पाल्पा चाहिँ है, अम्फरा र करुवा भने त उसो हो। अब अलिकति मेन मेन यिनीहरू नै हुन्। अब त्यस्तो अलिकति तपाईँलाई महत्त्वपूर्ण लागेको छ भने म फेरि थप लेखाइदिउँला है। अब हामी नेपालको जुन नदी नालाको सम्बन्धमा हामी पढ्छौँ ल। अनि जस्तो चिउराको लागि टिकनी बोडे भन्छ, अनि डोको लागि चिउरा म्याग्दी भन्छ होइन, ताप्के वीरगञ्ज, ताप्के चाहिँ वीरगञ्ज, ताप्केको लागि प्रसिद्ध चाहिँ वीरगञ्ज भनेर पढ्छौँ। अरू पनि केही महत्त्वपूर्ण कुराहरू तपाईँलाई म नोटमा राखिदिन्छु, तपाईँहरूले त्यो त्यतिकै पढ्न सक्नुहुन्छ है त। ल अब हामी के त यो नेपालको नदी नालातिर जान्छौँ है त, नदी नाला सम्बन्धमा पढ्छौँ है त। नदी नाला है, हामी नदी नाला कुरा गर्दाखेरि अब विश्वमा त सबभन्दा धेरै पानी भन्दा के अरे जमिन भन्दा पानी धेरै ओगटेको छ विश्वको एज होलमा। र नेपालको सन्दर्भमा भने के त हाम्रो यो नेपालको भूगोल हो भने त्यसको धेरै भूभाग चाहिँ के त जमिन छ, थोरै मात्रा चाहिँ पानी छ। जस्तो नेपालको सन्दर्भमा चाहिँ के त नेपालको सन्दर्भमा चाहिँ 92.94%, 92.94% चाहिँ जमिन छ होइन, जमिन। अनि त्यस पछाडि बाँकी अब 92 भनेको लगभग 93 भयो, अनि अर्को कति त 7.06% चाहिँ पानी छ नेपालको सन्दर्भमा है। विश्वमा चाहिँ सबभन्दा धेरै अब जमिनको तुलनाभन्दा पानी धेरै छ, तर नेपालमा चाहिँ के त जमिन धेरै छ, जमिन 92.94% छ भने पानी 0.6 छ। अब यो पानीमा पनि 7.06लाई 100% मान्दाखेरि त्यसको पनि कति प्रतिशत भाग चाहिँ नदी नालाले ओगटेको छ त भन्दाखेरि 3.9% चाहिँ नदी नालाले ओगटेको छ है, नदी नालाले ओगटेको। अब हामी यही नदी नाला सम्बन्धमा चाहिँ हामी अहिले पढ्छौँ है, ओगटेको। अब मैले फेरि पनि भने नेपालमा चाहिँ जमिनभन्दा पानीभन्दा जमिनको भाग धेरै छ र यो 7.06 पानीको भागलाई चाहिँ 100% मान्दाखेरि त्यसको 3.9% नदी नाला छ। अब अघि अन्य ताल तलाई पोखरी तिनीहरू पनि हुन्छ, नदी नालाले चाहिँ 3.9% चाहिँ ओगटेको छ है। यो तपाईँलाई थोरै यसको बारेमा जानकारी गराएँ। अब हामी नदी नालाको बारेमा विस्तृत रूपमा पढ्छौँ है त। थोरै अरू कुराहरू लेखौँ है। जस्तो अब यहाँलाई थाहा छ नेपाल चाहिँ के त विश्वमा चाहिँ ब्राजिल पछिको दोस्रो धनी, जलस्रोतमा दोस्रो धनी भन्ने कुरा यहाँहरूलाई हामी स्कुल लेभलदेखि नै पढ्दै आएको छौँ। त्यो मैले यहाँ लेखाइराख्न आवश्यक छैन, यहाँहरूलाई जति नै थाहा छ एक्जाममा आए यदि त्यो आयो भने हजुरले आँखा चिम्लेर मिलाउन सक्नुहुन्छ, त्यो थाहा छ है त। अब कुरा गर्दाखेरि नेपालमा चाहिँ नदी नालाको सङ्ख्या कति छ त भन्दाखेरि नदी नालाको कुरा, नदी नाला भन्ने टपिक है त, नदी नाला। अब नेपालमा चाहिँ नदी नालाको सङ्ख्या कति छ त 6000 भन्दा बढी छ, 6000 भन्दा बढी सङ्ख्यामा नदी नाला भन्छ है। त्यो नेपालकै कुरा गरिरहेको छ, मैले यहाँ नेपाल भनेर लेख्दैन है। 6000 भन्दा नदी नाला बढी चाहिँ 6000 भन्दा बढी नदी नालाको सङ्ख्या नदी नाला रहेको नेपालमा है त रहेको। अनि त्यसमा चाहिँ लम्बाइ चाहिँ यिनीहरूको टोटल लम्बाइ यदि मान्ने हो भने चाहिँ 45,000 किमी हुन्छ अरे कि यिनीहरूको लम्बाइ। त्यो अब त्यति लेख्दा नलेख्दा नै भयो है।
अनि नेपालको चाहिँ अब 6000 मिटरभन्दा बढी भयो। अनि उत्पादन क्षमता चाहिँ के त? उत्पादन क्षमता 83,000 मेगावाट भनेर यहाँले पढ्दै आइरहनु भएको छ। उत्पादन क्षमता चाहिँ 83,000 मेगावाट, तर त्यो चाहिँ के त हाम्रो यो जुन हरिमान श्रेष्ठले चाहिँ 83,000 मेगावाट है, हजार मेगावाट। अनि यो चाहिँ के त उनले आफ्नो शोधपत्र भनेको थिसिस गर्ने क्रममा चाहिँ उनले अध्ययन गरेर लेखेको भन्छ। त्यसलाई अझै पनि हामी यसलाई नै नेपालको जुन नदी नालाहरूको चाहिँ विद्युत उत्पादन क्षमता 83,000 मेगावाट भनेर भन्छौँ। तर आर्थिक तथा प्राविधिक क्षमताले चाहिँ त्यति होइन, त्यो चाहिँ जम्मा कति त 42,000 मेगावाट मात्रै भन्छ है विद्युत उत्पादन है। यहाँ उत्पादन भनेको विद्युत भन्न खोजेको है। अब आर्थिक तथा प्राविधिक दृष्टिकोणले चाहिँ कति त 42,000 भन्छ है। आर्थिक तथा प्राविधिक दृष्टिले चाहिँ कति त भन्छ त भन्दाखेरि 42,000 मेगावाट मात्र विद्युत उत्पादन हुने क्षमता छ भनेर भन्छ। अब त्यसो भने अहिलेको हाम्रो पछिल्लो आर्थिक सर्वेक्षण अनुसार कति विद्युत उत्पादन भएको छ भन्दाखेरि पछिल्लो आर्थिक सर्वेक्षण अनुसार, पछिल्लो आर्थिक सर्वेक्षण भनेको कहिले हो त? पछिल्लो आर्थिक सर्वेक्षण त्यो भनेको 2000 कति त 80-81, 2080-81। जहिले पनि यो आर्थिक सर्वेक्षण चाहिँ प्रत्येक वर्ष आउँछ, त्यो चाहिँ डाटाहरू चेन्ज भइरहेको छ, यहाँले त्यो आर्थिक सर्वेक्षण हेरिराख्नु पर्यो है। यो लगभग तपाईँको जेठ असार जेठतिर आउँछ यो आर्थिक सर्वेक्षण जहिले पनि। त्यहाँ आउँदाखेरि चाहिँ 80 सालको फागुन मसान्तसम्मको कुराहरू चाहिँ आएको हुन्छ। जस्तो अब यो 80-81ले 80 सालको फागुन मसान्तसम्मको, फेरि 81-82को आर्थिक सर्वेक्षणले यो 81को फागुनसम्मको डाटाहरू चाहिँ दिन्छ। र हाम्रो यो पछिल्लो आर्थिक सर्वेक्षण भनेको अहिलेको कति छ त 2080-81 हो। यो अनुसार चाहिँ विद्युत उत्पादन अहिले कति छ त भन्दाखेरि हामी ऊर्जामा हेर्नुपर्छ है, तपाईँले पनि पढ्न सक्नुहुन्छ। यो ऊर्जा, यो आर्थिक सर्वेक्षण 2080-81 को पेज नम्बर 159 मा चाहिँ ऊर्जा सम्बन्धमा छ र त्यो ऊर्जा सम्बन्धमा चाहिँ यो कुरा उल्लेख गरेको छ है। अहिले कति पुगेको छ भन्दाखेरि 2818.91 मेगावाट चाहिँ त्यति मेगावाट चाहिँ के त उत्पादन भएको छ है। मेगावाट चाहिँ विद्युत उत्पादन भएको है, विद्युत उत्पादन यहाँसम्म चाहिँ उत्पादन भएको। यो माथिको बनाइसकेर चित्र बनाइसक्नु होला, मैले मेटाएँ है त। अब हामी अर्को कुरा जस्तो अब नेपालमा 1000 भन्दा बढी नदीहरू चाहिँ 11 किलोमिटर भन्दा लामा नदीहरू चाहिँ कति छ त? लामो नदी चाहिँ कति त 1000 भन्दा बढी छ कि 1000 भन्दा बढी छ, बढिरहेको। त्यस्तै गरी अब 160 किलोमिटर भन्दा लामो नदीहरू चाहिँ कति छ भन्दाखेरि लगभग कतिवटा 100वटा जति भन्छ है। यहाँ 1000वटा भने यहाँ 100वटा छ है। 100वटा चाहिँ के त यहाँ नेपाली इङ्ग्लिस भएको है, म नेपाली लेखिदिन्छु ल। 1000 भन्दा बढी चाहिँ हाम्रो 11 किलोमिटरभन्दा लामो नदी, लामो त्यसको के भन्छ त्यसको लम्बाइ, अनि 160 किलोमिटरभन्दा लामो भएको नदीहरू चाहिँ कति 100वटा जति छ भनेर चाहिँ हामी भन्न सक्छौँ है त। अब नदीहरूलाई पनि विभिन्न आधारमा विभाजन गरेको छ है। जस्तो पहिलो स्तरका नदी, दोस्रो स्तरका नदी, तेस्रो स्तरका नदी भनेर चाहिँ त्यसको जल प्रवाहको क्षेत्रमा, जल भण्डारको भण्डारण क्षमता, जल प्रवाहको क्षमताका आधारमा चाहिँ के अरे त्यो नदीहरूलाई पनि तीन भागमा चाहिँ विभाजन गरेको छ है। नदीलाई जल प्रवाह क्षमता तथा जल भण्डारणका आधारमा चाहिँ कति त तीन भागमा आधारमा चाहिँ तीन भागमा विभाजन गरिएको छ है। अब तिनीहरूलाई चाहिँ हामी पहिलो स्तरका नदी, दोस्रो स्तरका नदी, तेस्रो स्तरका नदी भनेर भन्छौँ है त। अब पहिलो स्तरको नदी भन्दा चाहिँ हामी के हो त, त्यो चाहिँ हिमालयबाट उत्पत्ति भएका नदीहरू। अब हामी फेरि अहिले हामी त्यो पहिलो स्तरका नदी अन्तर्गत 721वटा त्यो नदीहरूको कोशी, जस्तो कोशी, त्यस पछाडि गण्डकी, कर्णाली भनेर त्यो कोशीमा 7वटा, गण्डकीमा 7वटा, कर्णालीमा 7वटा कुराहरू पर्छ। त्यो कुराहरूको अहिले हामी फेरि पढ्छौँ। यो चाहिँ हामी नदीको जल प्रवाह क्षमता र जलभण्डारका आधारमा चाहिँ के त पहिलो स्तरका नदी, पहिलो स्तरका नदी है, पहिलो स्तरका नदी, पहिलो स्तरका नदी। यहाँ तल लेखिसक्नु होला, मैले मेटाएँ ल। पहिलो स्तरका नदीमा चाहिँ के कस्तो कुरा पर्छ त, के के पर्छ त भन्दाखेरि यो चाहिँ के त हिमालय पर्वतबाट बग्ने है। यो नदी चाहिँ के हो त हिमालय पर्वतबाट बग्ने, पर्वतबाट बग्ने यो नदीहरू चाहिँ है। अनि यसमा चाहिँ कतिवटा भन्दाखेरि जम्मा 22वटा पर्छ कि। अनि यो चाहिँ स्थायी प्रकृतिका हुन्छ, यिनीहरू स्थायी प्रकृतिका हुन्छ, 12 महिना बग्ने स्थायी प्रकृतिका हुन्छ यी नदीहरू। अब जस्तो बर्खामा आउने फेरि हिउँदमा सुक्ने होइन कि, यो चाहिँ 12 महिना भयो। अनि यो चाहिँ जलविद्युतको लागि चाहिँ एकदमै राम्रो है, विद्युत उत्पादनको दृष्टिले धेरै राम्रो यो पहिलो स्तरका नदी है, विद्युत उत्पादनका लागि एकदमै राम्रो, विद्युत उत्पादनका लागि उत्कृष्ट हुने यी नदीहरू पहिलो स्तरका नदी है। विद्युत उत्पादनको लागि भयो। यो तल देखिसक्नु होला, मैले मेटाएँ है त। यो आर्थिक सर्वेक्षण यहाँहरूले पनि हेर्नु होला, अन्य डाटाहरू पनि केही कन्फ्युजन भयो भने हामीले पछिल्लो अब आर्थिक सर्वेक्षणबाट धेरै कुराहरू आउने हुनसक्छ, यहाँले आर्थिक सर्वेक्षण पनि हेर्नुहोला है। आर्थिक सर्वेक्षण 80-81 यहाँहरूले गुगलमा गएर सर्च गर्नुभयो भने मजाले भेटाउन सक्नुहुन्छ आर्थिक सर्वेक्षण है। अनि यो नदीमा चाहिँ जम्मा पहिलो स्तरका नदीमा चाहिँ कतिवटा पर्छ त 22वटा। 22वटा भनेको अहिले हामी कोशी, कर्णाली र गण्डकीमा 7-7वटा नदी पर्छ। त्यो अहिले के के हो त भन्ने कुरा अहिले हामी पढ्छौँ। त्यसमा त्यो 3वटा कोशी, गण्डकी र कर्णालीको 7-7वटा गर्दाखेरि 7 3 21वटा पर्यो। अनि प्लस एउटा त्यो महाकाली नदी, महाकाली नदी गरेर जम्मा चाहिँ यो पहिलो स्तरका नदी अन्तर्गत चाहिँ 22वटा नदीहरू पर्छ। अब कहिलेकाहीँ तल दिएका मध्ये कुन पहिलो स्तरका नदी होइन भनेर आयो भने हामीले यो 22वटा सम्झिन सक्छौँ। अब हामी यो सम्झिने तरिका पनि छ, अहिले तपाईँहरूले मजाले सम्झिन सक्नुहुन्छ। र महाकाली आयो भने त अब यो बाहेक आएको चाहिँ यो होइन, यिनी भित्रबाट आयो भने चाहिँ यो भनेर हामी सम्झिन सक्छौँ। अनि यो 21वटा के के हो त भनेर हामी अहिले पछि फेरि त्यो डिटेलमा पढ्छौँ। कोशी, गण्डकी र कर्णाली अन्तर्गत कुन कुन नदीहरू पर्छ, कतिवटा नदी, त्यसका ठुलादेखि क्रम, पूर्वदेखि पश्चिमका क्रमहरू अहिले हामी पढ्छौँ है त। ल, त्यसमा चाहिँ के त पहिलो स्तर नदी 7 3 21 प्लस 1 महाकाली 1 गरेर जम्मा 22वटा नदीहरू चाहिँ पर्छ पहिलो स्तरका नदी अन्तर्गत है। अब दोस्रो स्तरको नदीमा जाउँ है। बीमा चाहिँ के त दोस्रो स्तरका नदीहरू, दोस्रो स्तरका नदी। अब दोस्रो स्तरका नदी भनेको चाहिँ यिनीहरू चाहिँ महाभारत श्रेणीबाट चाहिँ उत्पत्ति हुने है। यहाँ बग्ने भन्दा पनि यहाँ उत्पत्ति लेख्नु है, मैले अघि बग्ने लेखेको खास यसलाई उत्पत्ति चाहिँ भन्ने, बग्ने भन्दा पनि उत्पत्ति चाहिँ लेख्नु है, त्यहाँबाट उत्पत्ति हुने, यहाँ उत्पत्ति हुने मिलाउनु ल साथीहरू, मैले खास भन्न खोजेको उत्पत्ति, तर यहाँ बग्ने लेखेको छु है। अब दोस्रो स्तरका नदीहरू चाहिँ के त यिनीहरू चाहिँ महाभारत पर्वत श्रेणीबाट, हिजो हामी महाभारत कुराहरू पढ्यौँ होइन, यो चाहिँ कहाँबाट भन्दाखेरि महाभारत पर्वत श्रेणी, महाभारत पर्वत श्रेणीबाट उत्पत्ति भएका नदीहरू चाहिँ के हो त दोस्रो स्तरका नदीहरू हुन् है, उत्पत्ति भएका नदीहरू है त। अब यी नदीहरू चाहिँ कस्ता नदीहरू हुन्छ त भन्दाखेरि यिनीहरू चाहिँ अलिकति अस्थायी प्रकृति हुन्छ, ठ्याक्कै स्थायी अस्थायी भनेर पुरै उ त होइन, तर पनि अलिकति यो पहिलो स्तरको नदीको तुलनामा चाहिँ अस्थायी प्रकृतिका हुन्छ। अनि यो चाहिँ सिँचाइको लागि एकदमै उपयुक्त है, यी नदीहरू चाहिँ सिँचाइको लागि एकदमै उपयुक्त, सिँचाइका लागि उपयुक्त हुन्छ, उपयुक्त हुन्छ। अब यो नदीहरूमा चाहिँ कुन कुन नदीहरू पर्छ त भन्दाखेरि तपाईँहरूले अलिकति धेरै सुनेको कुराहरू जस्तो अब बागमती सुन्नुभएको छ, कमला, कन्काई नदीहरू, त्यो अलिकति बाणगङ्गा, तिनाउहरू सुन्नुहुन्छ नि। जस्तो यो पहिलो स्तरका नदी बाहेकका अलिक नाम चलेका नदीहरू छ नि, हो त्योहरू सबै दोस्रो स्तरमा पऱ्यो भनेर सम्झेको हुन्छ कि। पहिलो स्तरको अहिले पछि हामी 21वटा सम्झिन्छौँ, महाकाली त यहाँहरूले सम्झिनु भइहाल्छ होइन।
अब यो दोस्रो स्तरका नदी अन्तर्गत चाहिँ के त यो अलिकति नाम चलेका कि, जस्तो अब तपाईँहरूले सुन्नु भएको छ बागमती इक्जाम्पलको लागि होइन, बागमती अनि कन्काई, कमला नदी, कन्काई, कमला, अरू के के छ, तिनाउ लगायत यी नदीहरू अलिकति नाम चलेका, अलिक सुनेका के, जस्तो यो पछाडि यो जुन पहिलो स्तरको नदी पछि अलिक सुनेका नाम चलेका नदीहरू चाहिँ प्रायः यो अन्तर्गत पर्छ। यो चाहिँ जुन महाभारत पर्वत श्रेणीबाट उत्पत्ति हुन्छ भने यो चाहिँ के त सिँचाइको लागि एकदमै उपयुक्त हुन्छ। अब हामी तेस्रो स्तरका नदी है त, सीमा चाहिँ हामी तेस्रो स्तरका नदी पढ्छौँ है त। अब तेस्रो स्तरका नदी भनेको चाहिँ कस्तो हो त, यो चाहिँ चुरे श्रेणीबाट उत्पत्ति हुने है। पहिलो भनेको हिमालय पर्वत श्रेणीबाट, यो चाहिँ चुरे यो चाहिँ कहाँ हो त, चुरे पर्वतबाट उत्पत्ति हुने के त तेस्रो स्तरका नदीहरू। यिनीहरू चाहिँ एकदम खहरे खोला प्रकृतिको, खहरे खोला। अब हिउँदोमा आउँदाखेरि हिउँदोमा सुक्ने, अनि बर्खामा चाहिँ अलिकति पानी पर्दा ठुलो खोला आएर चाहिँ त्यसले क्षति गर्ने खालको खोलाहरू। अब हाम्रो अहिले यो काभ्रेको रोशीमा पनि अस्ति भर्खर बाढीले धेरै क्षति गरायो होइन। अब अन्य ठाउँमा पनि छ, त्यो बाहेक अब एकदमै धेरै भनेको यो काभ्रेको रोशी ठाउँमा, त्यो रोशी खोला पनि खासै त्यस्तो ठुलो खोला होइन, यो तेस्रो, मलाई चाहिँ यो तेस्रो स्तरको नदी जस्तो लाग्छ। तर अब जुन अस्ति बाढीले गर्दाखेरि त्यत्रो धेरै क्षति भएको छ होइन, राष्ट्रलाई नै धेरै घाटा हुने हिसाबले क्षति गरेको छ। त्यो खोला पनि त्यत्रो ठुला खोला होइन, सानै खोला हो, हिउँदोमा मजाले मान्छे तर्न पनि सक्छ कि त्यो खोला। तर अस्ति त्यो रोशी खोला कुरा गरेको है, त्यो खोला चाहिँ कस्तो, यो त्यही तेस्रो स्तरको नदी अन्तर्गतै पर्छ कि त्यो खोला। अनि त्यो चाहिँ के त बर्खामा चाहिँ एकदमै ठुलो आएर त्यसले चाहिँ क्षति गर्ने कि, त्यही भएर यो तेस्रो स्तरका नदी खोलाहरूलाई चाहिँ हामी विनाशकारी पनि भन्छौँ कि, विनाशकारी प्रकृतिको है, विनाशकारी प्रकृतिको हुने। यिनीहरू बर्खामा एकैचोटि ठुलो आउने होइन, अनि त्यसले चाहिँ पुरै विनाश गर्ने, तर हिउँदोमा त्यस्तो खासै नहुने, हिउँदोमा सुक्ने खालका चाहिँ के हो त यो चाहिँ तेस्रो स्तरका नदीहरू हो। यो चाहिँ जुन चाहिँ मनसुनको बेला मात्रै निकै ठुलो हुने र अरू बेलामा सुक्ने खालका भयो। अब यी त भए हामी नदी नालालाई चाहिँ विभिन्न जल प्रवाह क्षमताका आधारमा विभाजन भयो। अब हामी नदीका आधारमा प्रदेशहरू जुन कोशी प्रदेश, गण्डकी र कर्णाली भन्छौँ, त्यो भनेको चाहिँ हाम्रो सातवटा प्रदेश भन्न खोजेको होइन कि नदीका आधारमा छुट्याएका प्रदेशहरू हो है। अब हामी त्यो पढ्छौँ है त। यहाँले यो लेखिसक्नुभयो होला है। यो नदी नाला भन्ने टपिक तपाईँहरूले लेखिसक्नु भएको छ, मैले मेटाइदिएँ ल। अब यसमा पनि हामी अलिकति थोरै चार्ट बनाएर पढ्छौँ है। चार्ट बनाएर पढ्यो भने सम्झनालाई अलिकति सहिलो हुन्छ है, तपाईँहरूलाई पढ्नलाई पनि सहिलो होस् भनेर मैले चार्ट बनाएको छु है त। मेरो ऊ चाहिँ यहाँ अलिक यहाँ लाइन चाहिँ बाङ्गो छैन, यहाँले चाहिँ नोटमा सिधा गरेर राम्रोसँग बनाउनु होला है। मैले यहाँ बनाएको चाहिँ खासै सिधा नहुन सक्छ। अब यहाँ चाहिँ हामी नदीका आधारमा प्रदेश भनेर यहाँ माथि टाउको लेख्नु होला है, नदीका आधारमा प्रदेश भनेर। फेरि त्यो प्रदेश भनेको हामीले सातवटा प्रदेश भन्न खोजेको होइन, यो नदीको प्रवाह क्षमता, यो जुन नदीको क्षमता चाहिँ जहाँदेखि जहाँ छ त्यो क्षेत्रलाई चाहिँ हामी कोशी प्रदेश अथवा गण्डकी प्रदेश अर्थात् कर्णाली प्रदेश भन्न खोजेको। यो हामीले सातवटा प्रदेश भन्न खोजेको होइन कि त्यो कोशी नदीले जहाँदेखि जहाँसम्म छोएको छ त्यसलाई कोशी प्रदेश, गण्डकी नदीले जहाँदेखि जहाँसम्म छोएको छ त्यसलाई हामी गण्डकी प्रदेश, र कर्णालीले जहाँदेखि जहाँसम्म छोएको छ त्यसलाई हामी कर्णाली प्रदेश मात्रै भन्न खोजेको। फेरि यसले छुट्टै अरू भन्न खोजेको होइन है। आधार त्यस पछाडि यहाँ कोशी। मैले फेरि पनि भने यो प्रदेश भनेको हामीले त्यो सातवटा प्रदेशको प्रदेश भन्न खोजेको होइन। यसले भन्न खोजेको के हो त, यो जुन नदीले यो कोशी नदी अर्थात् गण्डकी अर्थात् के त कर्णाली, त्यो नदीहरूले चाहिँ जुन नदीले जहाँदेखि जहाँसम्म चाहिँ छोएको छ त्यो भूभागलाई चाहिँ हामी यसरी छुट्याएको हो। त्यो छुट्टै सातवटा प्रदेशको प्रदेश भन्न खोजेको होइन है त। यो चाहिँ नदीको भयो। अब आधारमा हामी सुरुमा सिमाना जान्छौँ है। सिमाना यो कोशी प्रदेशले यो नदीको आधारमा छुट्याएको जुन कोशीले चाहिँ कहाँदेखि कहाँसम्म छुन्छ त भन्दाखेरि यो चाहिँ कञ्चनजङ्घादेखि लाङटाङसम्म है। कञ्चनजङ्घा हिमालदेखि लाङटाङसम्म है, सम्म लाङटाङसम्म। अब कञ्चनजङ्घा कहाँ पर्छ, लाङटाङ कहाँ पर्छ भन्ने थाहा छ। लाङटाङ कहाँ पर्छ त रसुवामा पर्छ भने कञ्चनजङ्घा ताप्लेजुङमा पर्छ। यहाँहरूलाई थाहा छ है। मैले हिजो पनि कञ्चनजङ्घा कुनमा कहाँ पर्छ भन्दा त्यो ताप्लेजुङ भन्दा कता भनेर सम्झिने, कञ्चनजङ्घा ताप्लेजुङ कता भनेर सम्झिने। अब फेरि यसलाई अब लाङटाङदेखि अर्को कहाँ छ त धौलागिरीसम्म है। यो चाहिँ लाङटाङ हिमालदेखि कहाँसम्म त यो देखि यो चाहिँ धौलागिरी हिमालसम्म। अब लाङटाङ कहाँ पर्छ त यहाँनिर रसुवा भएपछि थाहा भइसक्यो। धौलागिरी कहाँ पर्छ त यो म्याग्दी है त, धौलागिरी म्याग्दीमा पर्छ। अब यहाँ चाहिँ धौलागिरीदेखि अर्को चाहिँ कहाँ छ व्यास हिमालसम्म है। धौलागिरी हिमालदेखि व्यास हिमालसम्म, व्यास हिमालसम्म। अब व्यास कहाँ पर्छ त भन्दाखेरि यो चाहिँ दार्चुला जिल्लामा पर्छ है। अब धौलागिरी म्याग्दी भनेर थाहा भइसकेको छ है त। ल, यो हामीले सिमानाको कुरा गर्यौँ। कोशी चाहिँ कहाँ, कोशी नदी कहाँसम्म कहाँसम्म रहेछ त यो कञ्चनजङ्घादेखि लाङटाङसम्म, अर्को लाङटाङदेखि धौलागिरीसम्म, धौलागिरीदेखि व्यास हिमालसम्म। अब हामीले यसलाई सजिलो तरिकाले कसरी सम्झ्यौँ भने कला धौब्या भनेर सम्झिनु। धौब्या, कला धौब्या हामीले यति लामो पढ्नै पर्दैन। कला यो कञ्चनजङ्घादेखि लाङटाङसम्म, लाङटाङदेखि धौलागिरी, धौलागिरीदेखि व्याससम्म भनेर यसरी यहाँले कला धौब्या भनेर सम्झिन सक्नुहुन्छ। कञ्चनजङ्घादेखि लाङटाङसम्म, लाङटाङदेखि धौलागिरी, धौलागिरीदेखि व्यास हिमाल भन्दाखेरि यहाँले सम्झिँदाखेरि कला धौब्या भनेर सम्झिनु भएको हुन्छ। क्रमशः कोशी, गण्डकी र कर्णाली हो भनेर चाहिँ हजुरहरूले सम्झिनु होला। कोशी प्रदेश अर्थात् नदीको आधारमा कोशी कहाँदेखि कहाँसम्म छ भन्दाखेरि यो चाहिँ कञ्चनजङ्घा हिमालदेखि लाङटाङसम्म, अर्को गण्डकी लाङटाङदेखि धौलागिरी र अर्को के त कर्णाली चाहिँ धौलागिरीदेखि व्यास हिमालसम्म भनेर कला धौब्या भनेर सम्झिन सक्नुहुन्छ। जस तपाईँहरूलाई हुन त यहाँले जसरी सम्झिन मन लाग्यो त्यसरी सम्झिँदा हुन्छ, यहाँलाई अझ सहज होस् भनेर मात्र यो कुरा भनिरहेको हो है त। सिमाना कुरा गर्यो। अब यसको जलविद्युत क्षमता चाहिँ कति छ त भन्नु है। अब जलविद्युत क्षमता, जलविद्युत क्षमता यहाँ पनि कुल जलविद्युत क्षमता भन्नु खोजेको है, जलविद्युत क्षमता कुल है। अब त्यसको कति छ त भन्दाखेरि यसको चाहिँ 22,000 मेगावाट है, 22,000 मेगावाट उत्पादन गर्न सक्छ यो कोशीबाट, कोशी नदीबाट, कोशी समग्र कोशीबाट, सप्तकोशीबाट। त्यस्तै गरी अर्को चाहिँ 21,000 है, यो 21,000 मेगावाट भने अर्को चाहिँ कति त 32,000 मेगावाट है, 32,000 मेगावाट उत्पादन गर्न सक्छ। कहाँबाट त कर्णालीबाट, सप्तकण्डकी, सप्तकर्णाली, सप्तगण्डकी, सप्तकोशी कुराहरू हो यो है त। अब यो जलविद्युत क्षमता पछाडि अब हामीले के पढ्छौँ त भन्दाखेरि यसको जल प्रवाह क्षमता, जल प्रवाह क्षमता, जल प्रवाह क्षमता। अब यसको जल प्रवाह क्षमता कति छ त, यसले प्रति सेकेन्ड कति जल प्रवाह गर्छ त भन्दाखेरि यसको चाहिँ 1564 प्रति क्युबिक प्रति सेकेन्ड है, क्युबिक प्रति सेकेन्ड, प्रति सेकेन्ड 1564, अर्को 1713, अर्को 1316 है, 1713, 1316। यो हेर्न त, यो 13 यहाँ आएको छ भने त सँगै नै यहाँ 17 यता 16, 1316, पहिला 1713 अनि यो 13 उता गएर 1316 भएको छ। यो मिटर क्युब प्रति सेकेन्ड हो, क्युब प्रति सेकेन्ड हो है त। 1564, 1713, 1316, यो 13 उता गएर 1316 भनेर सम्झिने यसको जल प्रवाह क्षमताहरू क्रमशः है त।
अब यसको चाहिँ हामी सहायक नदीहरू पढ्छौँ है त। सहायक नदीहरू चाहिँ म अहिले यहाँ लेखाएँ, यो तपाईँहरूलाई सूत्र लेखाइदिन्छु यहाँ ब्राकेटभित्र, अनि ब्राकेट बाहिर फेरि तपाईँलाई त्यो नभए यस्तो लेख्छु तपाईँलाई यहाँनिर ठुलादेखि सहायक नदी भनौँ होइन, सहायक नदी, सहायक नदीहरू के हो त? यसमा हामी ठुलादेखि सानोको कुरा गर्ने, ठुलादेखि सानो। यहाँ म सूत्र मात्रै लेखाइन्छ, त्यसको फेरि विशेष के के हो भन्ने कुरा अहिले पछि म फेरि भन्छु है। यहाँभित्र अट्दैन, हामी त्यसलाई फेरि छुट्टै यो कोठा बाहिर लेख्छौँ है। तपाईँले अब कोठा बाहिर लेख्दा नि हुन्छ। यसको सहायक नदीहरू चाहिँ कुन कुन छ त भन्दाखेरि सहायक नदीहरूमा चाहिँ यसको चाहिँ ठुलोदेखि सानो क्रम चाहिँ के हो त? असु तथा दुईले भन्दा हुन्छ है, असु तथा दुई। अहिले भित्रको म तपाईँलाई भन्छु। हुन तपाईँ यहाँ जसरी यो ठुलोदेखि सानो सानो है, सबभन्दा ठुलो चाहिँ के त अरुण हो, सबभन्दा सानो यहाँ लिखु हो भन्नु खोजेको। अहिले यहाँभित्र के के हो म फेरि भनिदिन्छु है। त्यसै गरी अर्को अब यो गण्डकीमा चाहिँ के त काबुसे मामद्रती, काबुसे मामदत्री। अहिले यहाँभित्रको म लेखाइदिन्छु, तपाईँहरू पिर नगर्नु है। अब त्यस पछाडि हुमुठु साबुसेती, हुमुठु साबुसेती। अहिले मैले यहाँभित्र लेखेको छु, तपाईँहरू कति पनि नआत्तिनु है। यो सहायक नदी ठुलोदेखि सानो क्रम, सबभन्दा ठुलो अरुण, सबभन्दा सानो लिखु, त्यसपछि यहाँ कालीगण्डकी, उता त्रिशुली कुरा, यहाँ हुम्ला कर्णाली कुरा, उता तिलाको कुरा है। यो सबभन्दा सानो तिला हो। अहिले पछि हामी फेरि लेख्छौँ। अब फेरि हामी यस सूत्रमा अर्को एउटा थप्छौँ जुन चाहिँ पूर्वदेखि पश्चिमको क्रम है। पूर्वदेखि पश्चिम पनि कहिलेकाहीँ तपाईँहरूको लेभल 2 मा सोध्न सक्ने भएको हुनाले त्यो पूर्वदेखि पश्चिम पनि त्यही सहायक नदी। अघि हामी ठुलादेखि सानो क्रमको लेख्यौँ, अब हामी पूर्वदेखि पश्चिम है, त्यही नदी सहायक नदी नै हो, पूर्वदेखि पश्चिमको क्रम है, पूर्वदेखि पश्चिमको क्रम। पश्चिमको क्रममा चाहिँ के त त अदुली तासुई, त अदुली तासुई भन्यो भने यो चाहिँ के त पूर्वबाट सबभन्दा पूर्वमा तमोर, सबभन्दा पश्चिममा इन्द्रावती भन्नु खोजेको है। अहिले म फेरि भन्छु। अनि यो चाहिँ त्रिबुध ममासेका, त्रिबुध ममासेका, त्रिबुध ममासेका। अनि अर्को चाहिँ के हो त साठु तिमु, तिमु हुबुसे है, साठु साठु तिमु हुबुसे भन्यो भने यो चाहिँ के हो त यो पूर्वदेखि पश्चिमको क्रममा हो। अहिले म अब यो के के हो त भनेर म तपाईँलाई फेरि लेखाइदिन्छु है त। यो अहिले सूत्र मात्रै लेख्नु होला, अब हामी त्यसको प्रसिद्ध कुन कुन नदी हो त भनेर भन्छौँ। यो सबभन्दा यताको ठुलोदेखि सानो भने योभन्दा सबभन्दा ठुलो, यो सबभन्दा सानो, यो सबभन्दा पूर्वको हो, यो सबभन्दा पश्चिमको, यो सबभन्दा ठुलो, यो सबभन्दा सानो, यो सबभन्दा पूर्वको, यो सबभन्दा पश्चिमको, यो सबभन्दा पूर्व, यो सबभन्दा पश्चिम। हामी यो पूर्वदेखि पश्चिम, ठुलोदेखि सानोको लेखिराखेका छौँ यो सूत्र है त। यो माथिको लेखिसक्नुभयो होला, मैले मेटाएँ है त। अब हामीले यो म त दुले तासुको कुन कुन पर्छ भन्दाखेरि यो हाम्रो कोशी अन्तर्गतको चाहिँ कुन कुन शब्दकोशीमा के के पर्छ त भन्दाखेरि कोशी अन्तर्गत है, कोशीको हामी यहाँ पूर्वदेखि पश्चिममा त अदुली तासुई पर्छ भने अब त्यो अन्तर्गत कुन कुन नदी हो त भने यो सबै नदीहरू के हो त हाम्रो प्रथम स्तरका नदीहरू हुन् है। यो चाहिँ के त हिमालय पर्वतबाट उत्पत्ति भएको, जहाँ त भनेको तमोर, तमोर, अ भनेको अरुण, दु भनेको दुधकोशी है, दुबाट दुधकोशी, दुधकोशी, कोशी, लिबाट लिखु, लिखु। त्यस्तै ताबाट तामाकोशी, ताबाट तामाकोशी, तामाकोशी, सुबाट सुनकोशी, सुबाट सुनकोशी र ईबाट इन्द्रावती है त, ईबाट इन्द्रावती। यसरी के त यो कोशी अन्तर्गतका नदीहरू, सप्तकोशी अन्तर्गतका नदीहरू भयो है त। यो लेखिसक्नु होला।
अब हामी कोशीपछि गण्डकी प्रदेश अन्तर्गतका ती नदीहरू चाहिँ के के हो त भनेर है त। अब गण्डकीको कुरा, अब गण्डकी के भनेको थियो यहाँ? त्रिभुज ममासेका भनेको थियो, त्रिभुज ममासेका। यो भनेको हामीले पूर्वदेखि पश्चिमको भनेको थिएँ। त्रि भनेको के हो त? त्रिशुली, त्रिशुली, बुबाट बुढी गण्डकी, बुबाट बुढी गण्डकी, बुढी गण्डकी, दबाट दरौदी, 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 मबाट त्रिभुज मर्स्याङ्दी, मबाट मर्स्याङ्दी, माबाट मादी हो, माबाट मादी, सेबाट ममा सेका है, यहाँ सेका, सेवा सेका लेखेको है, ममा सेका, सेबाट सेती नदी, सेबाट सेती र काबाट काली गण्डकी है त, काली गण्डकी। अब यो सबै हामी यति सूत्र सम्झेपछि जति पनि गर्न सक्छौँ, लेख्न सक्छौँ है त। यहाँ साठुमु तिहु बुसे चाहिँ होला, यहाँ एकछिन ल साथीहरू, यहाँ कहिलेकाहीँ साठुमु तिहु बुसे चाहिँ हो है, कहिलेकाहीँ यहाँ लेख्ने बेला साठुमु तिहु बुसे है, त्यो बुसे त भइहाल्यो। 3, 4, 5, 6। साठुमु तिहु बुसे है, साठुमु तिहु बुसे। यहाँ सुरुको कोशीको लेखिसक्नु होला, मैले यहाँ मेटाएँ है त। अब हामी के त यो कोशी गण्डकी कर्णाली है, कर्णाली अन्तर्गतका नदीहरूको है, कर्णाली अन्तर्गतका हामी साठुमु तिहु बुसे भन्ने साठुमु तिहु बुसे, यो चाहिँ के त क्रमशः पूर्वदेखि पश्चिमसम्मको हो। सा भनेको के हो त भन्दाखेरि सा भनेको सानो भेरी, साबाट सानो भेरी, ठुबाट ठुलो भेरी, सानो भेरी, ठुबाट ठुलो भेरी, ठुलो भेरी। त्यस्तै गरी मुबाट मुगु कर्णाली, मुबाट मुगु कर्णाली, मुगु कर्णाली, मुगु कर्णाली। त्यसै गरी मु के ती हो, तीबाट चाहिँ हाम्रो के हो त तीबाट तिला, तीबाट तिला, होबाट हुम्ला, हुम्ला, हुम्ला कर्णाली। त्यसै गरी बुबाट बुढी गङ्गा। यहाँनिर सेती मात्रै होइन, सेती गण्डकी छुटेछ ल, यहाँ गण्डकी पनि हो है, सेती मात्रै होइन है, सेती गण्डकी हो है। यहाँ गण्डकी थप्नु ल साथीहरू, अघि हामी यहाँ सेती मात्रै लेख्यौँ, त्यहीबाट सेती गण्डकी है, काली गण्डकी, सेती गण्डकी, बुढी गण्डकी। अनि यहाँ चाहिँ हामी बुढी गङ्गा है, बुढी गण्डकी आयो भने गण्डकी अन्तर्गत पऱ्यो बुढी, बुढी होइन। यदि गङ्गा आयो भने चाहिँ कर्णाली अन्तर्गत है, बुढी गङ्गा। अनि सेबाट सेती, सेती मात्रै भन्यो भने चाहिँ यो कर्णाली अन्तर्गत पर्छ, यदि सेती गण्डकी भन्यो भने चाहिँ गण्डकी अन्तर्गत पर्छ भनेर यसरी हामी यो पूर्वदेखि पश्चिमसम्मको क्रम पनि पढ्यौँ। त अदुले तासुई त्रिभुज ममासेका साठुमु तिहु भुसे, त अदुले तासुई त्रिभुज ममासेका साठुमु तिहु भुसे भनेपछि तपाईँहरूलाई एक्जाममा पूर्वदेखि पश्चिम भनेर लेख्न आए पनि सक्नुहुन्छ। अनि यसको नामाकरण जस्ता प्रथम निस्केका नदी कुन कुन हो भन्यो भने हामी यो साप्ती 21वटा भयो अनि महाकाली गरी 22वटा भनेर हामी भनिसक्यौँ है त। अब हामीले यसमा अरू अब यिनै भइहाल्यो होइन। अब कहिलेकाहीँ यो नदीका आधारमा के के सोध्दा नदी किनारमा रहेका स्थानहरू सोध्न सक्छ, अनि कुन कुन नदीको कहाँबाट प्रवेश भयो भन्ने कुरा त्यसको पौराणिक नामहरू सोध्न सक्छ। अब यो सबै लेखाएर त तपाईँहरूलाई धेरै दिन क्लास लाग्छ, त्यसको सम्झिने खासै त्यो धेरै ट्रिकहरू पनि छैन, त्यस्तो ट्रिक छ भने म तपाईँहरूलाई भनिदिन्छु। अब आज तपाईँले एकछिन पढ्यो भने म टाइम भइसक्यो म्याम भन्नुभएको छ। तपाईँले एकछिन पढ्यो भने म त्यो कुराहरू पनि केही लेखाइदिन्छु, होइन भने त्यो नोटमा आउँछ, भोलि हामी फेरि अर्को टपिकबाट जान्छौँ ल। त्यो त्यति धेरै तपाईँहरूले त्यो सक्नु पनि हुन्छ होइन, मैले नोटमा लेखाइदिएँ भने पनि तपाईँहरू लेख्न सक्नुहुन्छ। अब तपाईँहरू एकछिन पढ्यो भने चाहिँ म त्यो लेखाइदिन्छु, अलिअलि केही कुराहरू बुझाइदिन्छु, होइन भने भोलि हामी अर्कोबाट सुरु गर्छौँ ल। के गर्ने, पढ्ने कि नपढ्ने? हस् म्याम भन्नुभएको छ बिनाजी, हजुरले के भन्नुभएको भन्नुहोस् त, धेरै भयो भन्नुभएको छ। ल हुन्छ हुन्छ, तपाईँहरूले त्यस्तो धेरै फिल नगर्नु। अब पढ्नुपर्ने विषयवस्तु छ, अब अहिले आफूले पढ्ने, आज पढेको कुराहरू चाहिँ घरमा पनि पढ्नु होला। अब कहिले 10 मिनट पढौँ भन्नुभएको छ, कहिले पढ्न मन पढौँ म्याम भन्नुभएको छ, कहिले अब तपाईँहरूको दुईटा खालको कुरा है, म के गर्ने त ल। अब सभा भइसकेको छ, तपाईँहरूलाई भयो आजलाई भन्नुभएको छ। ल ठिक छ, ठिक छ, हुन्छ। धेरैजनाको चाहिँ बहुमतको देख्दाखेरि मैले भयो भन्ने बुझेको छ। ल ठिक छ, अब म त्यो तपाईँहरूलाई।